दैनिक रूपमा तापक्रम बढ्दा बाँकेको जनजीवन प्रभावित भएको छ। तातो हावा लुका कारण अत्याधिक थकान हुने, कमजोरी हुने, तिर्खा लाग्ने, बेहोस हुने, बान्ता हुने लगायतका जोखिम निम्तिन सक्ने भएकाले सतर्क रहन भेरी अस्पताल नेपालगञ्जका प्रमुख कन्सल्टेन्ट फिजिसियन डाक्टर राजन पाण्डेले जानकारी दिनुभयो।
गर्मी सँगसँगै एउटा तातो मौसमले गर्दा हुने रोग, अर्को त्यस सँगसँगै बर्खा सुरु भएपछि आउने रोग, त्यो सँगसँगै चाहिँ तपाईँको चाहिँ यो विशेष गरी तराईमा सर्पदंशका केसहरू हरेक वर्ष चाहिँ सर्पदंशले चाहिँ सयौँ व्यक्तिको चाहिँ मृत्यु हुने गरेको चाहिँ तथ्याङ्क छ। यी सबैहरू चाहिँ यो गर्मी मौसम सँगसँगै बर्खा सँगसँगै आउने रोगहरू चाहिँ।
नेपालगञ्ज उपमहानगरका विपद फोकल पर्सन समेत रहनुभएका प्रशासकीय अधिकृत दिपेन्द्र श्रेष्ठले हिटवेभबाट बच्नका लागि नेपालगञ्ज उपमहानगरले कुलिङ सेन्टर सञ्चालनमा ल्याउनुका साथै रेड क्रससँगको सहकार्यमा हिटवेभ प्रतिकार्य योजना बनाई कार्यान्वयनमा ल्याइएको बताउनुभयो।
नेपालगञ्ज 4 बस पार्कमा त्यो कुलिङ सेन्टर चाहिँ सञ्चालनमा रहेको अवस्था छ। त्यहाँबाट चाहिँ बस पार्कमा आउने यात्रुहरूले चाहिँ आफूलाई चाहिँ केही समय चाहिँ एउटा शीतलन गृह भनौँ, एसी रुममा चाहिँ उहाँहरू बसेर आराम गर्न सक्ने अवस्था चाहिँ बनेको छ। त्यसै गरेर हामीले नेपाल रेड क्रस सोसाइटी बाँके शाखासँगको समन्वय गरेर विभिन्न चोकमा चाहिँ पानी वितरण गर्ने, हैन, त्यसै गरेर उहाँहरूलाई छाता, केही लाभग्राही समुदायलाई छाता, टोपी, गम्छा जस्ता सामानहरू बाँड्ने एउटा योजना पनि रहेको छ।
बाँकेमा पुनः बढ्दै गएको अत्याधिक गर्मीले दैनिक ज्यालादारी गर्ने मजदुरहरूको जनजीवन कष्टकर बनेको छ। गर्मीमा शीतल बस्ने ठाउँ र चिसो पानीको व्यवस्था विभिन्न सङ्घ संस्थाको सहयोगमा वितरण गरिएको नेपालगञ्ज उपमहानगरका प्रवक्ता तथा वडा नम्बर 1 का वडा अध्यक्ष प्रमोद रिजालले जानकारी दिनुभयो।
काम गर्नका लागि हामीले बिहान र बेलुकाको समय मात्रै, रातिको समयमा काम गर्नका लागि अनुरोधहरू गर्दै आएका छौँ र सम्बन्धित ठेकदारहरू, सरकारवाला निकायहरू जो जोसँग सम्बन्धित छन् मजदुरहरूलाई काम लगाउँदा बिहान र बेलुका मात्रै काम लगाउने, दिनको समय रेस्ट गर्ने भन्ने किसिमले हामीले सूचनाहरू प्रवाह गरिरहेका छौँ र विभिन्न परोपकारी सङ्घ संस्था लगायत सामाजिक संस्थासँग सहकार्य र समन्वयमा हामीहरूले चाहिँ राहतको लागि होस् भनेर बाटा बाटामा चिसो पानीहरूको खाने व्यवस्थापनका लागि पनि तयारीहरू गरिरहेका छौँ।
अत्याधिक गर्मीबाट जोगिन अधिक पानी पिउने सुझाव डाक्टर पाण्डेको छ। उहाँले चिया, कफी, सोडा, कोक, मदिरा जस्ता पेय पदार्थ पिउन नहुने बताउनुभयो। गर्मीमा अत्यावश्यक काम परे मात्र बाहिर निस्कने जस्ता सुझाव उहाँको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।